लेखकले अहिले आएर भिडियो सन्देशमा भनेको चाहिँ म चाहिँ चोखो छु।
गत वर्ष सम्मानित सदनमा मैले तत्कालीन गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने विषयलाई पनि अत्यन्त महत्त्वका साथ उठाइएको छ।
किनभने उनले हिजो रवि लामिछानेको केसमा पनि यसरी नै त्यहाँ वक्तव्य आएको रहेछ।
हो।
आफूहरू त्यसरी डुक्रिने अनि आफैले त्यो गर्दाखेरि चाहिँ जिम्मेवारी नलिनु पर्ने त्यस्तो हुन्छ।
त्यहाँनिर कुरा उठेर आरोपित हुने हो। त्यो दिन पनि हेरौँ, भोलि पनि सबै साथीहरूले आलो पालो मन्त्रालयहरूको नेतृत्व गर्नु पर्ला, यति मात्रै हेक्का राख्दिनँ। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेँ। प्रत्येक अनुसन्धान, प्रत्येक छानबिनमा सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति तथा स्थिति त्यो विधि नबसाउँ भन्ने मेरो आग्रह। माननीय रवि लामिछानेजी नै गृहमन्त्री भएको बेलामा उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक हुनुहुन्छ। मैले कसैका प्रति आग्रह पूर्वाग्रह राखेर कुनै निवेदन गरिराखेका छैन। आदरणीय साथीहरू, भ्रष्टाचार लगायत अन्य अख्तियार दुरुपयोगसँग सम्बन्धित विषयहरूमा अनुसन्धान र अभियोजनका लागि विशिष्टकृत संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ र सोही आयोगले नै हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमाथिको उजुरीमा छानबिन गरिराखेका छ। मैले यो निवेदन गरिसकेँ। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना विभिन्न खालका अफवाह फैलाउने, नियोजित रूपले चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने खालका क्रियाकलापहरू भर्त्सनायोग्य हुन्छन् भनेर मैले भन्नुपर्छ।
यस्तो यस्तो बखानबाजी गरेर हिँड्छ गोर्खा, म बुझ्दै बुझ्दिनँ।
हो ए
उठेपछि लोकतन्त्रमा जवाबदेहिता लिनुपर्छ भन्ने मान्य, यो त बदला होइन, मान्यताको लडाइँ हो नि त। यो सङ्गठित अपराध हो। तीनटा मन्त्रालय जोडिएका छन् र सरकारका विभिन्न निकायहरू पनि त्यहाँ जोडिन्छन्। त्यसमा एउटा त्यो अध्यागमनको प्रमुख पर्यो, उसलाई बलिको बोको बनाइएको हो। प्रधानमन्त्रीले नै भनिसके 15 गते हाम्रो हुन्छ।
हो, कब्जामा हुन्छ सबै।
त्योभन्दा चाहिँ अलोकतान्त्रिक अभिव्यक्ति के हुनसक्छ? बालेन भनेको काँडै काँडाको बिचमा फुलेको फुल हो। किनभने राजनीति हो नि बाबा, त्यहाँ 42 जनामा 41 जना सुनितापट्टि छन्, एकजना बालेन शाहपट्टि छन्, अनि उनले गरी खान पाउँछन् त त्यहाँ। अब भाउजू नै अहिलेको सत्ताको साँचो हो। अब त्यो साँचो नै बिग्रिने बित्तिकै त चाबी खुल्दै खुल्दैन, अनि चाबी नखुलेपछि त कसरी सरकार चल्छ त? गइहाल्यो नि सरकार।
लेखकले अहिले आएर भिडियो सन्देशमा भनेको चाहिँ म चाहिँ चोखो छु, म यसमा इतिहास हेर्ने भने मेरो कुनै किसिमको छैन भन्ने कुरा कति पत्याउने कति नपत्याउने अब यसमा चाहिँ।
अब त्यो त विश्वासको सङ्कट छ, मैले भनिआएको छु होइन। कसैले पनि मैले भ्रष्टाचार गरेँ, मैले गल्ती गरेँ, मैले बिगार्ने त भन्दै भन्दैन। रेशम चौधरी पनि मैले मान्छे मारेको भन्दैन, अफ्ताब आलम पनि मैले मान्छे मारेको भन्दैनन्। अब आजबाट नारायण काजीको पनि नाम आइरहेछ। यो त्यति नै बेलादेखि थियो र मलाई त्यति बेला नारायण काजीहरूले नै दुःख दिएको भनेर त्यो जुन त्यो छानबिन गर्न डिपुटेड भएको जुन प्रहरीको एसपी डिएसपी के हो त्यो छ, उसले त्यो सबै कुरा बाहिर। अब आज घटनाले अर्को रूप लिने होला, अनि उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, कथा फिजल आउट हुने, यही हुन्छ यहाँ। बढीमा त्यही अध्यागमनको सहसचिवलाई बलिको बोको बनाउँछन् कि त्यहाँ ठुलो प्रतिकार भयो भने रमेश लेखकले चाहिँ बलिको बोको हुनुपर्ने हुन्छ, जबकि उनले एक्लै त्यो गरेको हुँदै हुँदैन। सङ्गठित अपराध हो नि यो त।
उनको राजीनामा मात्रै सामान्य कुरा आयो।
उनको राजीनामा त मोरल हो। त्यो यो एउटा कुनै कुन चाहिँ गीत छ नि, के अरे हाम्रो गणेश रसिकको, उहाँ पनि बिरामी हुनुहुन्छ क्यारे।
हो।
अब मेरो मायालाई चाहिँ ठुलो कुरा माने ठुलै हुन्छ, सानो कुरा माने सानै हुन्छ, केही पनि नमाने केही पनि हुँदैन भने जस्तो। अब मैले कतिचोटि भनिसकेँ, वेस्ट मिनिस्टर सिस्टमको ब्याकबोन भनेको मोरल हो।
ठिक छ, यिनले राजीनामा दिए भनेमा अब सङ्कटको कुरा त गठबन्धनको कुरा, यो सरकारलाई कन्टिन्यू गर्ने कुरा भए यसले अनेक भत्कसा लाउँदै जाने हो कि त भन्ने कुरा सङ्कटको शङ्का शङ्का।
त्यो सम्भावना छ, सम्भावना छ, सम्भावना छ त्यो। किनभने यो मेरो अनुमानमा यो त्यहाँको जुन लाभांश हो, त्यो लाभांश तीनटा मन्त्रालयले एकलौटी गरेको कुरा प्रधानमन्त्री सूत्रले सहन नसकेको विस्फोट हो यो। अब हामीले हेर्दाखेरि त रमेश लेखक रमेश लेखक भनेको छ, त्यही कर्मचारीलाई बलिको बोको बनाएका छन्। यहाँको चलनै यही छ। अब भुटानीमा भनौँ न, अब भुटानीमा चाहिँ बादलको नामै आउँदैन, खाँड बाहिर निस्किसके, टोपबहादुर र त्यो पाण्डे भन्ने सचिव चाहिँ भित्र परे, उनीहरू दुईजनाले गरे हो र यो।
हो, यो सेम इस्यु भइरहेको छ अहिले होइन त्यस्तै।
अब यो यसमा पनि अब लेखक लेखक भन्यौँ हामीले, सचिव चाहिँ त्यो केटालाई सचिव भनौँ न अहिलेलाई, अब लाइनवाला मन्त्री चाहिँ रमेश लेखकलाई भनौँ, यी दुईजनाले मात्रै गरेको भन्ने कुरा म मान्दिनँ। यो सङ्गठित अपराध हो। तीनटा मन्त्रालय जोडिएका छन् र सरकारका विभिन्न निकायहरू पनि त्यहाँ जोडिन्छन्। त्यसमा एउटा त्यो अध्यागमनको प्रमुख पर्यो, उसलाई बलिको बोको बनाइएको हो। मोलतोल लेनदेन नमिलेपछि यो घटना विस्फोटित भएको हो। यति हो यसको सच्चाइ।
जस्तै अब संसदको रूप यस्तै गरी विकराल हुँदै गएर रमेश लेखकले राजीनामा दिनै पर्ने स्थिति आयो भने सरकारमै सङ्कट हुन सक्छ डाक्टर साहब, यसको अन्तिममा कुरा गर्दा?
अब यो मैले भने जस्तो हो भनेदेखि त गठबन्धन बिग्रिने भयो नि त। किनभने अब यो तीनटा मन्त्रालय भन्ने बित्तिकै भाउजू जोडिन्, अब भाउजू नै अहिलेको सत्ताको साँचो हो। अब त्यो साँचो नै बिग्रिने बित्तिकै त चाबी खुल्दै खुल्दैन, अनि चाबी नखुलेपछि त कसरी सरकार चल्छ त, गइहाल्यो नि सरकार। रमेश लेखकले भने जस्तो यसमा चाहिँ कर्मचारी तन्त्र मात्रै जोडिएको हो भनेदेखि सकियो कुरा। त्यसकारण मैले भनेको छु यसको वास्तविकता महत्त्वपूर्ण कुरा हुन्छ। किनभने शङ्काको लाभ त रमेश लेखकले पनि पाउने भए। रमेश लेखक भन्ने बित्तिकै सबै लागेर लखेट्नुपर्छ भन्ने कुरा त आफैमा गलत छ। खालि एउटा यो मोरल क्वेसन हो, उनले तुरुन्त एकाउन्टेबिलिटी लिइहाल्नु पर्ने, किनभने उनले हिजो रवि लामिछानेको केसमा पनि यसरी नै त्यहाँ वक्तव्य आएको रहेछ।
हो,
आफूहरू त्यसरी डुक्रिने अनि आफैले त्यो गर्दाखेरि चाहिँ जिम्मेवारी नलिनुपर्ने त्यस्तो हुन्छ। त्यस कारणले मोरल क्वेसन हो, यो गम्भीर कुरा हो, मोरल क्वेसन हो। अब हाम्रा लागि त यो ठुलो धक्का हो, किनभने यो नेपालीले बुझे जस्तो, अब नेपाली त परपीडक हुन्छ होइन। रविलाई जसरी ठिक पाप गरायो भन्छ नि कति मान्छेहरू, जसरी तिमीहरूले रविलाई लखेट्यौ देख्यौ त तिमीहरू पनि अब के गर्छौ त भन्ने रूपमा उनीहरू चाहिँ केन्द्रित भइरहेछन्।
मजाले भन्छ।
किन नेपालीहरू परपीडक हुन्छन्। यो पीडाको कुरा होइन नि, यो त राष्ट्रिय अस्मिता, मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठाको कुरा हो नि। यो भुटानी शरणार्थी भन्दा पनि गम्भीर अपराध हो। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई यसरी चाहिँ आधिकारिक निकायहरूले नै दुरुपयोग गर्ने र मानव तस्करी गर्ने भनेको त यो त अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने कुरा हो र यसले नेपालको बदनाम विश्वव्यापी हुन्छ। यो ग्रे नेसन ग्रे नेसन भन्छन् नि, कैयौँ मान्छेले त्यो ग्रे नेसनको कुरा बुझेका छैनन्, मैले पनि त्यो कुरा बुझेको थिइनँ। यस्तैले मुलुक ग्रेमा जाने हो नि त, र यही नै ब्ल्याकमा जाने हो। जस्तो हाम्रो जुन नेपालीको अन्तर्राष्ट्रिय उडान हामीलाई ब्ल्याक लिस्टेड गरिदियो नि त, यस्तै हरकतले हो नि त। महिनै पछि एउटा जहाज हाम फाल्छ अनि त्यो विमान सेवालाई अन्तर्राष्ट्रिय समुदायलाई, किन त्यहाँ त कुकुरको पनि ज्यान कति महत्त्वको हुन्छ, चराचुरुङ्गी बाँदर स्याल केही पनि मार्न पाइँदैन त्यहाँ, हान्न पनि पाइँदैन त्यहाँ। अब यहाँ त राष्ट्रिय निकुञ्जमा शिकार खेल्छन्, मस्ती गर्छन्, मार्छन्, खान्छन्, पिउँछन्, गैँडाको खुर भन्छन्। यस्तो खालको अभ्यासबाट आएका हुन् नि हाम्रो देश त।
त्यसो परपीडक भनेपछि को कुरा गर्दाखेरि न्यायालयसँग जोड्ने हो भने जस्तै निकिता पौडेलको भनाइ हो भने यो सर्वोच्च न्याय नदिएको हो त रविलाई, त्यसो भए इतिहास हेर्दाखेरि
निकिताको कुरा चाहिँ मैले देख्दा विचारणीय छ, किनभने न्याय
उनले 2-3 घन्टाको टाइममा यस्तो भइदियो भन्नेसम्म भनेकी छिन्।
त्यो 2-3 घन्टा 5 घन्टा भन्दा पनि रवि लामिछानेमाथि जसरी चाहिँ दमन गर्ने काम भएको छ, न्यायालयले अभिभावकीय भूमिका खेल्नुपर्ने कुरा थियो यो। अब एकजना अबला नारीले जो आफ्नो हस्बेन्ड चाहिँ त्यसरी दुखित अवस्थामा बन्दी छ, जसले यति प्रताडित हुनुपर्ने अपराध त्यहाँ गरेको छैन, त्यो महिलालाई यस्तो लाग्नु स्वाभाविक मलाई त लाग्दैन।
यति प्रताडित हुनुपर्ने कुरा गरेको छैन।
छ भने पनि उनले मात्रै गरेको होइन। जस्तो अब 87 अरबको त अङ्क नै छ होइन, रासोपाका मान्छेहरू अराजक छन्, बेइमान छन्, असहिष्णु छन्, त्यो कुरा मैले माने। तर यो जो रवि लामिछानेले लखेट्ने काम भइरहेछ त्यो बढ्ता हो। त्यो विधिको शासनमा त कानुन बमोजिम नै दण्डित हुने कुरा हुन्छ। यस्तो गर्ने त त्यहाँ कैयौँ मान्छे छन् नि त। जस्तो यही त्यो कुनै के राई, कमला राई कि के भन्नेको कुरा, माया राईको कुरा आइरहेछ, त्यो अर्को लेखा समितिको कामरेडनीको कुरा आइराखेको छ, अन्त धनराज गुरुङको कुरा आइराखेको छ, आइरहेछ नि त।
मिरा माया राई, माया राई, एकदम एकदम।
अनि खोइ त ती कुरा चाहिँ। अनि यो त खालि एकजना व्यक्तिलाई मात्रै किनारा लाउने कुरा भयो नि त, यो त बहादुरी भएन नि त। उनलाई ठिक छ त्यस्ता कुराहरू केही छन् भनेदेखि कानुन बमोजिम बाहिर बसेर पनि अदालत धाउँदै गर्छन्, न्याय बमोजिम जे हुन्छ हुन्छ। तर यो त खालि दुःख दिने मात्रै कुरा, थुनेर थुन्चेकबाट मात्रै काम चलाउनेतिर यो गएको देखियो। भनेपछि यो रासोपा लक्षित देखियो, त्यसलाई सिद्ध्याउनुपर्छ भन्ने आशयबाट अभिप्रेरित देखियो। अब हुनलाई यसमा मलाई चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने मलाई केही पनि अनौठो लागेको छैन। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, यही नै हुन्थ्यो। यसमा रवि लामिछानेहरूको ढिङ्ग्न्याय पनि त्यतिकै कारण छ।
तर तैपनि सही त होइन नि त, जेसुकै कारण होस् गलत त गलतै हुन्छ नि त। त्यसकारण निकिताले जे भनिरहेछ त्यसमा मेरो पनि सहानुभूति छ। रवि लामिछानेमाथि बढ्ता भएको छ यो राज्यको ज्यादती, रवि लामिछाने मात्रै होइन, दुर्गा प्रसाईमाथि पनि ज्यादती हो। आँखाको अगाडि त्यसको नेतृत्व अब अहिले उनीहरूको बिचमा चाहिँ भागाभाग छ, त्यसमा हामी हौँ हामी होइन, हिजो हामी नै हौँ भन्ने होडबाजी थियो। त्यसकारण यो हिजो यिनीहरूकै कारणले राजा गएको र यिनीहरूकै कारणले राजा आउँदैन म भन्थेँ नि, तर्क चाहिँ यो थियो। अब साथीलाई जेलभित्र छोडेर अनि हराउने गरी बाहिर निस्किनु धवल शमशेरहरूको बहादुरी हो र? तर यिनीहरू त राजनीतिक मान्छे होइनन्, यी त राजनीतिक खेती गर्ने मानिसहरू हुन्। कुनै किसिमको लोकप्रियतालाई प्रयोग गरेर भन्नु पऱ्यो, लोकप्रियताको शिखरमा थिए, यति थियो कुरा। अब रवि लामिछाने, हाम्रो रविन्द्र मिश्र अलिक तीक्ष्ण थिए, पत्रकारिताको क्षेत्रमा थिए, उनको एक्सपोजर थियो, अभिजात्य परिवारका थिए, लन्डन बसेका थिए, अङ्ग्रेजी बोल्न जान्दथे, ठुल्ठुलो कुरा गर्दथे। यति होइन त कुरा त, तर राजनीति त यति होइन नि त। राजनीति भने त अहिले जहाँ रवि लामिछाने फसिरहेछन् हो त्यो हो नि। 5 वर्षै रवि लामिछाने त्यहाँभित्र पऱ्यो भने पनि तपाईँ अचम्म नमान्नुहोस्, यही कुरा दुर्गाको हकमा हो। राजनीति भने चाहिँ त्यस्तो हुन्छ। त्यस कारण मैले उनीहरूलाई भन्थेँ तपाईँहरू शैलीमा परिवर्तन गर्नुहोस् न, एकै रातमा केही पनि हुँदैन बाबा। नेपाली समाजमा विभेद छ, शोषण छ, भ्रष्टाचार छ, यावत कुराहरू छ। हाम्रो यो नवराज सिलवालकै कुरा गर्नु, उनले सिबिआईमा बसेर चाहिँ यस किसिमको हरकत गर्नेहरूलाई चाहिँ कडी कडाउ गर्ने उनको वैशिष्ट्यता त्यहाँ हो। पछि उनलाई नै त्यो काण्डमा लगेर फसाइदिए। उनको आइजी हुने पालो थियो, थुन्चेक पो होला जस्तो भयो, यिनै शेरबहादुरले गरेको हो त्यो। माकुनेहरूले घ्याप्प काँध हालिदिए, एमाले भित्र प्रवेश गरे, चुनाव एक चरण जिते पनि त्यसपछि तपाईँ देखिरहनु भएको छ के भयो के भएन।
जिते हो।
किन राजनीति त जटिल हुन्छ नि। अब यहाँ त खालि अब नाता गोता कोइराला सोइराला के के देउपा सेउपा भयो भने रातोरात मान्छे एक थरी मान्छेहरू मधेसी सधेसीले त नाङ्गो रूपमा त्यो कुरा गरे, तर एक झमट मात्रै हो, सदाकाल यो चल्दैन नि। तिमीले केही मान्छेलाई सधैँभरि सबै मान्छेलाई केही समय मूर्ख बनाउन सक्यौ भने पनि सबै मान्छेलाई सधैँभरि चाहिँ मूर्ख बनाइरहन सम्भव हुँदैन भनेको छ नि अब्राहम लिङ्कनले। यहाँसम्म यिनीहरूले गरी खाए। हिजैदेखि यिनीहरू कोही पनि राष्ट्रवादी मानिसहरू होइनन्, नेपाली शासकहरू व्यक्तिवादी, स्वार्थी, अराष्ट्रिय चिन्तन भएका मान्छे हुन् यिनीहरू। यिनीहरूको विवाह पनि बाहिर हुने, यिनीहरूको शिक्षा पनि बाहिर हुने, राखन धरन पनि बाहिर हुने, कसैको पनि भित्र हुने यस्तो पद्धति थिएन। उनीहरू चाहिँ यो सेन्ट मेरिज स्कुल पढ्थे, अङ्ग्रेजी बोल्थे, अमेरिका गएर बस्थे, बेलायत गएर बस्थे, एकजना होइन दुईजना होइन, सक्ने यो दुष्चरित्र हो नि त हाम्रो। त्यसको फल आज हामी भोग्दैछौँ नि।
होइन, 15 गते त हुन फेरि पनि 15 गते आउनु लाग्यो। अघिल्लो 15 गतेको कुरा गर्दाखेरि त्यो बेलाका मान्छेलाई अझै पनि समाउने होइन। दुर्गा प्रसाईको कुरा गर्दाखेरि अब दुर्गा प्रसाईले गाडी चलाउँदा भित्र खिच्ने, भिडियो खिच्ने एकजना प्रकाश दाहाल भन्ने युट्युबरलाई पनि 3-4वटा मुद्दा लगाएको भन्ने कुरा चर्चा छ। अनि गणतन्त्रवादी यो सरकारले राजा अथवा राज संस्थावादी कुरा गर्नलाई त टाउकै उठाउनु नदिने भनेकै छ वास्तवमा केपी शर्मा ओलीले त।
अब मैले कतिचोटि भने नि त, राजनीति भनेको चाहिँ काँडै काँडाको बिचमा फुलेको फुल हुन्छ, सबैलाई त्यो फुल टिप्न मन लाग्छ। त्यो फुल भनेको चाहिँ त्यही गृह मन्त्रालय हो, त्यही मन्त्रालय हो, त्यही प्रधानमन्त्री हो, तर त्यो काँडाहरूको बिचमा हुन्छ। अब त्यो फुलसम्म पुग्ने हो भनेदेखि खुट्टा रक्ताम्य हुन्छन्, मैले भने होइन। अहिले त्यही भयो। नयाँ के छ र यसमा? हिजो राजाका पालामा त झन् बोल्न पनि पाइँदैन थियो, घरबाट निस्किन पाइँदैन थियो, घरमा खानतलासी हुन्थ्यो, राति नै घरभित्र मिलिट्री आउँथ्यो, यही हुन्थ्यो होइन। अब अहिले तिनीहरू पावरमा छन्, अर्को पक्षमाथि त्यही कुरा गरे, यसमा नयाँ कुरा केही थिएन नि। रवि लामिछानेले जुन त्यहाँ गरे हिजो त्यही गरिन्थ्यो, हिजोभन्दा चर्को अहिले भएको जस्तो चाहिँ देखिँदैछ। र उनीहरूको मान्यता के बनेको छ भने यी राजावादी भनेका चाहिँ प्रतिगामी हुन्, यिनलाई याकुलाले मिचेर जे गरे पनि हुन्छ भन्ने चाहिँ यिनीहरूको मान्यता बन्यो। अब यसलाई नागरिक समाज भयो, बौद्धिक भयो, मिडिया भयो, उनीहरूले चाहिँ लागिमेली गरेर यो अमानवीयता भयो, यो अराजनीतिक र अलोकतान्त्रिक भयो, खबरदार यस्तो गरौला भन्नुपर्नेमा अब नेपालमा त्यो चाँडा कुरा छैन। नेपालमा मिडिया छैन, बौद्धिक छैन, नागरिक समाज छैन, पार्टीको क्याडर्स त्यो तिनटै हुन सक्दैन। ए हाम्रो एकजना पत्रकार भाइले अहिले पत्रकारकै कुरा गरिरहेछ, अर्को एउटा पत्रकार पनि कुन चाहिँ एउटा अनलाइन कि कुन चाहिँ रहेछ नि, एउटा कुन गरेको थियो, शिवगाउँले के हाल्छ थाहा छ अहिले? यस्तो भयो होइन। अब यस्तो छ। अनि त्यस कारणले हामीले चाहिँ एउटा पत्रकारले पनि कस्तो समाचार दिनुपर्ने,
होइन, त्यही 15 गतेको कुरा, एकजना रजक बितेर गए, एकजनालाई 6वटा मुद्दा लाग्दैछ यही कुरामा भन्ने कुरा नै आएको हो।
त्यही त भनेको उनीहरूले चाहिँ आफूभन्दा भिन्न मतलाई जस्तो सुकै दण्ड गरे पनि जे गरे पनि ती प्रतिगामी हुन्, लोकतन्त्र विरोधी हुन्, तिनलाई जे गरे हुन्छ ह्याकुलाले मिचिन्छ, दमन गरिन्छ। प्रधानमन्त्रीले नै भनिसके 15 गते हाम्रो हुन्छ।
हो, कब्जामा हुन्छ सबै।
त्योभन्दा चाहिँ अलोकतान्त्रिक अभिव्यक्ति के हुनसक्छ? त्यो खबरदार कसैले पनि शान्ति भङ्ग गर्ला, अप्रिय स्थिति आउला, सबै संयमित हुनुपर्छ। देशवासीहरूलाई आह्वान गर्न चाहन्छु, राप्रपाका साथीहरूलाई पनि उपयुक्त तरिकाले शिष्ट हुनको लागि म आह्वान गर्न चाहन्छु। कसैबाट पनि अप्रियताको मैले अपेक्षा, मेरा कार्यकर्ताहरूलाई पनि त्यो अनुसार गर्नको लागि आह्वान गर्न भन्नुपर्ने यो होइन। समय नै तोकेर 15 गते 11 देखि 3 चाहिँ काठमाडौँ हाम्रो हुनुपर्छ भनेपछि के भयो त? आतङ्कको स्थिति आएन
पहिला पनि त्यही भनिएको, त्यस्तै भनिएको थियो नि।
होइन? यो शैली प्रयोग गर्छ होला प्रधानमन्त्रीले, यो शैली प्रयोग गरेको मलाई थाहा छैन। यो चाहिँ प्रधानमन्त्रीको तहबाट आएको अत्यन्त अलोकतान्त्रिक अभिव्यक्ति हो मैले सुनेसम्म। यही चिजले तिनकुनेमा पनि यही हरकतले त्यो भएको थियो। यसमा आयोजकहरू कुनै हिसाबले जिम्मेवार छैन। उनीहरू भनौँ न, उनीहरूले के भन्दैछ भने हाम्रो कार्यक्रम थिएन, हामीले त्यहाँ एउटा एनाउन्स गरेर हामी त्यहाँबाट चाहिँ अगाडि मुभ गर्नेपट्टि थियौँ भन्दैछन्।
हो।
अगाडि मुभ गर्न दिनु, सिंहदरबार क्याप्चर गर्न आयो भनेदेखि जति बल प्रयोग गर्नुपर्ने हो गर्नु, सिद्धिहाल्थ्यो नि। तर उनीहरूले के गरे भनेदेखि मञ्चमै त्यो प्रोसिड नहुँदै मञ्चमा चाहिँ तहस नहस पार्ने, अर्काको निजी सम्पत्ति निजी घरमा गएर त्यसो गर्ने कुरा पनि गैर कानुनी हुँदो रहेछ। उनले त्यहाँ गएर यो कुरा गरे, त्यहाँबाट यो कुरा गर्ने बित्तिकै त्यहाँ भागदौड मच्यो। भागदौड मचिने बित्तिकै त्यहाँभित्र घुसपैठ थियो। घुसपैठ हुने बित्तिकै केही मान्छे भाटभटेनीतिर लागे, केही मान्छे समाजवादी पार्टीतिर लागे, बाँकी मान्छे जडीबुटीतिर लागे।
कोही जडीबुटीतिर लाग्यो।
अब साँच्चै नै यिनीहरू लुटा हुन् भनेदेखि त जुनसुकै कारबाही गरे पनि हामीलाई केही भन्नु छैन, राष्ट्रको सम्पत्ति त लुट्न त पाइँदैन होइन। र सरकारको यो हरकतको चाहिँ दुष्परिणाम त्यो भनेपछि त सरकार पनि त जवाफदेही हुनुपर्छ होला नि त।
अब यसमा राप्रपा लगायतको सबै टिमको चाहिँ अब अहिले चोक चोकमै गएर नवराज सुवेदी, लिङदेन, कमल थापाहरू गएर जनतालाई चाहिँ यो 15 गतेलाई आह्वान गरिरहेछन्। यो हिजो अब राप्रपा अध्यक्ष लिङदेनले पत्रकारको प्रश्न पनि सामना गर्दाखेरि उनलाई अलिकति लज्जा भएको पनि देखिरहेको छ डाक्टर साहब। जस्तै एमालेसँग मिल्ने, अहिले आएर उसको विरोध गर्ने भन्ने कुरामा पनि हामीले सुन्यौँ। यो कस्तो किसिमको चाहिँ राजनीति हुँदैछ खासमा राप्रपाबाट पनि?
होइन, मैले यो राप्रपा, राजेन्द्र लिङ्गदेन अनि एमालेको मत भन्ने विषयलाई पत्रकारहरूले किन यसरी चाहिँ विषयान्तर गरेको अथवा किन बलमिचाइ गरेको मैले बुझिनँ। दमकमा राप्रपाको 4000 भोट थियो, त्यो 4000 भोट केपीले पाए। यत्रै 4000 भोट हल्दीबारी क्षेत्रमा जहाँबाट राजेन्द्र लिङ्गदेन उठेका होलान् त्यहाँ एमालेको पनि 4000 थियो। साटासाट गरेका हुन्। किन यस्तो कुराहरू मैले बुझ्दै बुझिनँ। त्यो म हिजो पनि सुन्थेँ, उनीहरूले त मत साटफेट गरेका हुन्। त्यति नै बेर गठबन्धन हुँदाखेरि पनि बिर्तामोडमा एउटा गठबन्धन थियो, दमकमा अर्कै गठबन्धन थियो। दमकमा राप्रपाले जितेको छ नि छैन?
हो, मेयरै छन् नि त्यहाँ।
जितेको छ त राप्रपाले। उनीहरू काङ्ग्रेससँग गठबन्धन गर्थे, चितवनमा आएपछि चाहिँ माओवादीसँग गठबन्धन गर्न खोज्थे, सिन्धुपाल्चोकमा अर्कै गठबन्धन थियो। किन यो कुरामा गम्भीर छैनौँ हामी? मलाई अचम्म लाग्छ क्या, बेकारको कुरा हो। राजेन्द्र लिङ्गदेन त्यहाँ डिमोरलाइज भयो भने पनि उनले त्यो कुरा भन्न जानेनन् होला, तर यो हो नि त कुरा त। दमकको भोटसँग हल्दीबारीको भोट एक्सचेन्ज गरेको हो, यति हो कुरा। जस्तो त्यसो भने कमल थापाले सूर्य चिन्ह लिएर मत लडेका हुन् कि होइनन्?
हो, त्यो पनि
अनि त्यो चाहिँ कस्तो हो त फेरि? यस्तो यस्तो बखानबाजी गरेर हिँड्छ गोर्खामा, बुझ्दै बुझ्दिनँ क्या।
हो। यही कुरा चाहिँ अब यही सरकारको नुन खाएर हाम्रै विरोध गर्ने भनेर संसदमै को केपीले झम्टिन्छन् फेरि यिनी राप्रपाहरूलाई कि के हो?
होइन, कहाँ कुन चाहिँ नुन खाएका छन्? कुन चाहिँ नुन, जस्तो कुन चाहिँ नुन भयो त त्यसो भने? फेरि यो पनि बेतोकका कुरा भयो नि त। कुन चाहिँ नुन खाएको छ त राजेन्द्र लिङ्गदेनले?
ओलीले किन यसरी एट्याक हानिरहन्छ त्यसपछि उनलाई?
होइन, त्यो त उनको संस्कार हो नि। जस्तो उनले यही भनौँ न, उनीहरूले चाहिँ समानुपातिक एक नम्बरमा परिवार दलको एकनाथ ढकाल होइन, कुन चाहिँ एमाले हुन् त उनी?
हो।
कारण राजनीतिलाई उनीहरूले एउटा मोलतोलको विषय बनाए, लेनदेनको विषय बनाए, बजारको एउटा बिकाउ माल बनाए उनीहरूलाई राजनीतिले। अनि राजनीति लिङदेनले मात्रै गरे, कमल थापाले मात्रै गरे भन्ने कुरा आफैमा मिल्दैन नि त। हामीले त समदूरीमा रहेर सबैलाई उही हैसियतमा विषयवस्तु बनाउने दायित्व हो नि त। हाम्रो चाहिँ केही दायित्व, जे मन लाग्यो त्यो भन्न पाउँछ त हामीले चाहिँ, हाम्रो चाहिँ केही दायित्व हुँदैन। हामी तत्त्वमा टेक्नु, सत्य आफ्ना आफ्ना हुन्छन्, त्यो कुरा मैले माने, तर तथ्य त एउटै हुन्छ नि त।
त्यसो भए यो जेठ 15 को यो आन्दोलनले चाहिँ अब चैत 15 को आन्दोलन जस्तो नराम्रो नहुने कुरा कसरी हुनुपर्छ अथवा यो आन्दोलन किन भइरहेको छ त त्यसो भएदेखि कुनै किसिमको तुक हुँदैन भनेदेखि यसमा विचार गर्नु।
होइन, तुक हुँदैन कसले भनेको छ बाबु? तुक हुँदैन, मैले तुक हुँदैन भनेको छु र
15 गतेबाट त यो आन्दोलन त भड्किएको थियो नि त आखिरमा।
होइन। आन्दोलन त गर्न लोकतन्त्रमा आफूलाई लागेको कुरा भन्न, सङ्गठित हुन, नारा जुलुस गर्न, प्रदर्शन गर्नकै लागि लोकतन्त्र ल्याएको होइन त हामीले। अझ माओवादी त के भन्थ्यो भने हामी जङ्गलमा त हामी हतियार, हामीले चाहिँ हतियार बिसाएको मात्रै हो, हामीले चलाउन बिर्सेको होइन भनिरहेको छैन। माओवादीले चाहिँ त्यो पाउने, कम्युनिस्ट पार्टीले हामी साम्यवाद ल्याउन चाहन्छौँ भन्न पाइने, अनि राप्रपाले चाहिँ हामी राजा ल्याउन चाहन्छौँ भन्न किन नपाइने भनेको त हो। भन्दैमा रातमा ऊ राजा भागेर उता झापातिर गइसकेपछि बेमतलबको कुरा के।
फेरि झापा गएछ नि, के हो
त्यस कारणले
यो 25 गतेबाट चाहिँ राजाले उकास दिए, ऊ चाहिँ हिँड्छन् फेरि, यो के हो डाक्टर साहब? हो नि त के हो?
यो सब हास्यास्पद हो। त्यसै कारण मैले भने अब राजाले महिमाउने ढोक्रो लुकाउने गर्नु पनि अनुचित हो। अब दुर्गा प्रसाई त्यहाँ छन्, राजाले चिन्दै चिनेन अरे भन्ने सुनिन्छ होइन।
भन्छ हो।
दुर्गा प्रसाईलाई त मैले पहिल्यै भनेको, अरूलाई पनि मैले भनेको होइन, रवि लामिछानेलाई अघि पनि मैले भने, बाबु एक रातमा केही पनि हुँदैन है, तिमीहरू अलिकति शैली व्यवस्थित गर, तिमीहरू त आशाका केन्द्र हो नि। जस्तो दुर्गा प्रसाईले जेन्युन इस्युज उठाएको छ, रवि लामिछानेहरू विकल्पको रूपमा त्यहाँ उपस्थित छन्, अनि यो तुइयो भने जनतामा ठुलो निराशा छाउँदैन। मैले यो मध्यनजर राखेर म त्यसरी बोल्ने गर्थेँ होइन। कसैले रासोपामा सुरेन्द्र पस्न आँट्यो राजदूतको लागि भन्न थाले, कसैले दुर्गा प्रसाईले पैसा दियो कि क्या हो भन्न थाले, सबै कुरा भने नि त। तर मैले देखेको थिएँ यो यस्तै हुन्छ। 84को प्रधानमन्त्री जम्मैले रवि लामिछानेले भनेको थियो नि त, अब अहिले एकजनाले भन्छ त।
एकदम।
अब जस्तो दुर्गा प्रसाई त्यहाँभित्र छन् होइन त, खोइ त अनि दुर्गा प्रसाईको रिहाईको लागि खोइ त नारा जुलुस, खोइ त कोही राजावादीलाई त हिजैदेखि दुर्गासँग सहमति थिएन, तर दुर्गा प्रसाई दुर्गा प्रसाई भनेर जो अगाडि पछाडि हिँड्ने मानिसहरू थिए ती चाहिँ कहाँ छन् त अहिले त?
यिनी राजाबाजी पनि छैन त फेरि।
अहिले त सुरेन्द्र केसी एउटा मात्रै छैन यिनका लागि। भेट्न गएँ उहीँ, रविन्द्र मिश्रलाई भेटेँ, दुर्गा प्रसाईलाई भेटेँ, पोखरामा गएर रवि लामिछानेलाई भेटेँ। उनीहरूका इस्युहरू बारम्बार उठाउने वास्तवमा मैले देख्दा म नै छु, तर उनीहरू चाहिँ यति मात्रै हुने बित्तिकै उनीहरू झम्टिन आउँछ। म उनीहरूको कमैया हुँ, उनीहरूको ज्यालादारी हुँ र मैले त समाजको लागि, परिवर्तनको लागि, सुशासनको लागि, लोकतन्त्रको अभिवृद्धिको लागि, इतिहासको विद्यार्थी भएको हुनाले राजतन्त्रले पनि यो देश निर्माण गर्न के भूमिका खेलेको त्यसको लागि पो बोलिदिएको हो त। म जगमान गुरुङ जस्तो पूजाआजामा पनि विश्वास गर्दिनँ। म हाम्रो दुर्गा अथवा यो रवि लामिछाने जस्तो नाकको डाँडी भाँच्नेमा पनि विश्वास गर्दिनँ। मेरा विश्वासहरू अलग छन् नि त। तर भिन्न मतलाई, लोकतन्त्रमा भिन्न मतलाई उत्तिकै रिकग्नाइज गरिनुपर्छ भन्ने लोकतन्त्रको मूलभूत मान्यता हो। त्यो मान्यताका दृष्टिकोणले म यी विचारहरू दिइराखेको हुन्छु। म त्यसै पनि प्रोफेसर हुँ, म यो हिसाबले धेरैको म गुरु पनि भएँ। गुरु त संयमित हुनु पर्यो, शिष्ट हुनु पर्यो। एकजना हाम्रा गुरु थिए नि यहाँ साना फुचे गुरु, ती फुचे गुरु अब तलदेखि माथिसम्म रामनामी लुगा लगाएको छ, माथि चाहिँ विगुत लगाएको छ, हातमा ढुङ्गा लिएर चाहिँ अब यस्तो पनि कुनै मिलेन नि त यो। के भयो त अहिले? सायद ती गुरु पनि भित्रै छन् होला।
हो।
अनि भयो के त भने नि यसबाट?
तब राजा फेरि कहिलेकाहीँ नाति लिएर गएर पूजा गरिदिन्छन् नारायणीभित्र, यता ओलीहरूलाई टाउको दुख्छ, यसो नगरिदिए हुन्थ्यो नि त राजाले पनि।
अनि त्यो त उनको विश्वास हो त बाबा।
के हो?
उनीहरूले चाहिँ गएर कार्ल मार्क्सको समाधिमा फुल चढाउँदा हुन्छ भनेदेखि उनले आफूले 250 वर्ष भोग गरेको नारायणी दरबारको मन्दिरमा गएर पूजा पनि गर्नु हुँदैन। त्यति कृतज्ञ भइसक्यौँ नेपालीहरू। त्यो होइन नि, पाइयो।
तर मेरो भनाइ के भने राजनीतिलाई चाहिँ पूजाआजा तन्त्र मन्त्र गरेर हासिल गर्न सकिँदैन। त्यसको लागि त्याग चाहिन्छ, बलिदान चाहिन्छ, राजनीति चाहिन्छ, त्यसको लागि नेतृत्व चाहिन्छ, तदनुरूपको भन्नु पऱ्यो साङ्गठनिक बन्दोबस्त पनि चाहिन्छ। होइन भने तिनकुनेको जस्तो हुन्छ। ल अब तिनकुनेमा 20 जना मान्छेलाई गोली लागेको छ त्यहाँ, त्यसमध्ये 2 जनाको कुरा हिजो मात्रै मसँग भएको थियो। धरानबाट एकजना मित्र आउनु भएको थियो, हाम्रै साथी हो, तर उहाँ त्यहाँभित्र पर्नु भएको छ त्यो चोरी केसमा, त्यो पनि रासोपाकै भनेको छ त्यो डाक्टरको निकेत राई भन्ने उसको कुरा आइरहेको थियो मलाई। अर्को एउटा कुरा आइरहेको थियो भक्तपुरतिरको, त्योतिरको मलाई त गोली नै लाग्यो, किनभने त्यहाँ 20वटा गोली लागेको भन्ने छ नि, 2 जना मरेको कुरा मात्रै बाहिर आएको छ, तर 20वटा गोली कस कसको के के अवस्था छ भन्ने कुरा त बाहिर आएको छैन नि त। एकजना दिदीभाइको कुरा आएको छ, बाँकी 20 जना मध्ये 19 18 जनाको कुरा आएको छ त। खोइ त मिडियाले चाहिँ खोज पत्रकारिता गरेको 18 जना मान्छेको अवस्था के छ त?
छैन।
त्यो 18 जना मध्ये एकजनाले मलाई के भन्यो भने मैले आफै उपचार गरेँ, मलाई गोली लागेको पनि मैले भन्न सकिनँ, किनभने घरमै आएर आगो लगाइदियो एमाले भने हामीले के गर्ने होला भन्ने आतङ्क उसमा छ। अनि यो लोकतन्त्र भयो त हामीले भनेको। यसरी जथाभावी गोली चलाउनु, जथाभावी चाहिँ अश्रु ग्यास फाल्नु, मञ्चमा चाहिँ अश्रु ग्यास फाल्नु, यो लोकतन्त्रमा सुहाउने कुरा हो त?
यी ओली प्रचण्ड, यी बाबुरामहरू माधवहरू अलिक बढी आत्तिए चाहिँ किन लाग्छ यो 15को कुराकानीको अन्तिममा छ, यो 15 आइराख्दाखेरि बढी आत्तिएको देखिन्छ अगाडिको 15 देखि अहिलेसम्म हेर्दाखेरि।
यिनीहरूको चाहिँ मलाई आत्तिएको जस्तो पनि लाग्दैन, यिनीहरूको बल मिच्याइ जस्तो लाग्छ क्या मलाई। यिनीहरू प्रतिगामी हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने स्कुल अफ थटबाट उनीहरू यस्तो गर्दै, जस्तो प्रचण्डले नै पनि ज्ञानेन्द्रलाई भाइ मारा, मूर्ति चोर सबै कुरा भने होइन त।
भने एकदम
अब त्यसो हो भने प्रचण्डमाथि मात्रै कुन आरोप छैन त?
एकदम
उनीमाथि मूर्ति चोरलाई संरक्षण दिएको आरोप छैन कि, भारतको भुइँ चढेर यहाँ जनयुद्ध गरेको आरोप छैन कि, आतङ्ककारी आरोप छैन कि, मुक्तिनाथ अधिकारीलाई मारेर रुखमा झन्डाको आरोप छैन कि, संस्कृत पुस्तकहरू जलाएको आरोप छैन कि, नारायण पण्डितलाई मारेको आरोप छैन कि, कुन चाहिँ आरोप छैन त?
हो।
यस्तो पनि भन्दै हिँड्ने हो त त्यो तहको नेताले। यसबाट के बुझिन्छ भने उनीहरू चाहिँ उनीहरूको जुन स्कुलिङ हो, उनीहरूको जुन पोलिटिकल इन्डक्ट्रिनेसन जसरी भएको छ त्यो कस्तो हुन्छ भने उनीहरू चाहिँ चरम वर्ग विरोधी राजनीतिबाट आफ्ना विरोधीहरूलाई सिध्याउनुपर्छ भन्ने वर्ग विरोधी राजनीति भनेको चाहिँ, जस्तो कालो सेतो जुन ट्रम्पले जुन साउथ अफ्रिकाको राष्ट्रपतिसँग कस्तो त्यहाँ कुराकानी गरे, तिमीहरूले चाहिँ त्यहाँ सेतोलाई तिमीहरूले दमन गरेका छौ इत्यादि भनेर हप्काए। अनि अमेरिकामा चाहिँ अहिले के छ त? त्यहाँ त अझ राष्ट्रपति पनि सेतो मात्रै हुनुपर्छ भन्नेतिर उनीहरू विधेयक ल्याउन खोज्दैछन् अरे। उनले साउथ अफ्रिकन प्रेसिडेन्टलाई तिमी रेसिस्ट हौ भने, अनि उनले गरेको यो चाहिँ रेसिस्ट होइन त? बडाले जे गर्यो हुन्छ सर्वसम्मतवाला थ्योरी हो यो। यिनीहरूको पनि यही हो। हामीले यो लोकतन्त्र ल्याएका लडेर प्रतिगामीहरूलाई हामीले हिजो किनारा लगाएका हौँ, यिनीहरूले टाउको उठायो भनेदेखि यिनीहरूलाई जहीँको तहीँ ठेगान लाउनुपर्छ भन्ने स्कुल अफ थटबाट उनीहरू उत्प्रेरित भइरहेछन्। जुन चाहिँ हामीले भनेको के भने लोकतन्त्र अनुकूलको आचरण भएन। लोकतन्त्रमा सबैले आफ्ना आस्था मूल्य मान्यताहरू व्यक्त गर्न पाइन्छ र पाउनुपर्छ।
तर यहाँ भिडन्त गर्न खोज्छन् यहाँ चाहिँ सर।
होइन, भिडन्त त राजनीतिमा हुन्छ बाबु, किन तपाईँहरू जबरजस्ती गर्नुहुन्छ? तपाईँको मिडियामा पनि भिडन्त गरी गरिकन सबभन्दा राम्रो बनाउने यही त खेल होला, यो स्वाभाविक हो। तर यो स्वस्थ प्रतिस्पर्धाबाट गर्ने कि नगर्ने भन्ने चाहिँ मेरो विषयवस्तु। भाइरल हुनुको लागि गलत शीर्षक राखिदिने, अर्थको अनर्थ गरिदिने, मलाई नै कतिचोटि आउँछ त। तपाईँका चाहिँ अन्तर्वार्ताहरू टुक्र्याई टुक्र्याई दोहोऱ्याई तेर्याई हामी मिसलिड भयौँ भन्छन्, तपाईँहरू मान्नुहुन्छ त?
अथवा अर्काले पनि हालिदिन्छ, यहाँ अनेक छ।
जे होस् त्यो त गलत हो। तपाईँहरू भन्नाले व्यक्तिलाई मैले भने होइन, यो कत्रो आलोचना छ युट्युबको होइन, युट्युबको ढाल त मै त हुँ नेपालमा, धेरै हदसम्म मैले नै यसलाई लोकप्रिय बनाउन भूमिका पनि खेलेको छु आफ्नो ठाउँबाट, तर उनीहरू महिला पनि हान्छन्। अब यसको त केही पनि त भएन नि। मेरो झगडा चाहिँ के भने पारदर्शी तरिकाले, जवाफदेहीपूर्ण तरिकाले आफ्ना चाहिँ जे विषयवस्तुहरू हुन् ती जनसमक्ष राखौँ, जनताले मूल्याङ्कन गरिहाल्छ। अब यहाँ पनि के जस्तो राप्रपा पनि सूत्र दिएको, ती सूत्रमध्ये ठिक छ नि, तिमीहरूलाई हिन्दू राज्य चाहिएको छ, सङ्घीयता भएको छैन, राजतन्त्र चाहिएको हो भनेदेखि त्यो प्रक्रियाबाट जाऊ न।
त्यही त अघिल्लो 15मा चाहिँ बिष्ट लगाएर कोही अलिक कन्फ्युजन थियो, अहिले सबै एक भएका छन्, के बुझेर हो अब?
होइन, उनीहरू केही बुझेर होइन, त्यति बेरको कमान्ड दुर्गाको थियो, अहिलेको कमान्ड चाहिँ पार्टीमा आयो। यिनीहरू त कस्ता हुन् भनेदेखि अब देखिएकै छ त राजनीतिक रूपमा कस्तो खालको प्रवृत्ति त्यहाँ हाबी हुन खोज्दैछ भन्ने कुरा त इभन प्रकाश चन्द्र लोहनी पनि मञ्चमा छैनन्, पशुपति शमशेर जबरा पनि त मञ्चमा छैनन्।
हो छैन।
को मञ्चमा छन् भन्दा राजेन्द्र लिङ्गदेन, कमल थापा, केशर विष्ट, अर्को एउटा को छ, चौथो छ को छ, नवराज सुवेदी।
ज्ञानेन्द्र नर सुवेदी।
नवराज सुवेदी ज्ञानेन्द्र त पोलिटिकल होइन, लिडर होइन नि त, उन त सांसद मात्रै हुन्, उनलाई लिडर हुनु बाँकी छ। त यी चारैजनाको विचार प्रवृत्ति हिजो के हो भन्ने कुरा हामीले हेर्नुपर्छ क्या। मैले छिचरो भन्दिनँ, सुहाएन, म सबैको गुरु हुँ, उनीहरूको पनि गुरु हुँ म, होइन? तर उनीहरूको विचार प्रवृत्ति त जमाना थाहा छ नि त। उनीहरूको कट्टरता त्यहाँ हाबी छ। यो भित्र चाहिँ दुर्गा प्रसाई एडजस्ट थिएनन्, तर उनले जुन किसिमको माहौल निर्माण गरे त्यो माहौल निर्माणले यो प्रवृत्तिको नाइके नै दुर्गा प्रसाई हुन् कि भन्ने सन्देश तल प्रवाहित थियो।
थियो।
उनीहरूलाई भित्रभित्रै त्यसमा ईर्ष्या पनि थियो। अब उनीहरूले ठेगान लगाइदिइहाले दुर्गा प्रसाईलाई। केपी ओलीलाई पनि यही कुरा मन परेको थियो, किनभने उनले कसैलाई पनि बाँकी राखेका थिएनन्। यो देखेर मलाई डर लागिरहेको थियो, भाइ तिमी त राम्रो उद्यमी हौ, त्यतिको कल कारखाना, त्यतिका संरचनाहरू उनले त्यहाँ चलाइरहेछन्, व्यावसायिक संरचनाहरू, हजारौँको रोजगारी छ त्यहाँ। त्यो मान्छेको सञ्चालक जेलमा भनेको राज्यले पनि अलिकति सहानुभूति गर्नु, ठिक छ तिमीले यो सब यस्तो हरकत यो उचित हुँदैन, तिमीलाई योपल्ट चाहिँ हामी छोड्दैछौँ, तर तिमीले चाहिँ अनुशासित हुनु जरुरी छ भनेर सम्झाइ बुझाइ गरेर थपकन झापा पठाइदिनु पर्दैन। त्यतिका संस्थाहरू कसले चलाउँछ त त्यहाँ? मेडिकल कलेज छ, ब्याङ्कमा त्यत्रो लोन दिनुपर्ने छ। हिजोको सोसियल मिडियाको खबर पत्याउने भनेदेखि सिबिआईले चाहिँ यो आर्थिक अपचलनमा उनलाई क्लिन चिट दियो भन्ने छ। क्लिन चिट हुने गरी राष्ट्रलाई नठगिकन ब्याङ्किङ कारोबार गरिराखेका छन्, उद्यमशीलता गरिराखेका छन्, सारा संस्थाहरू चलाइरहेका छन्। यस्तो व्यक्तिलाई त हामीले थम्सअप पो गर्नुपर्छ त। अब मैले चाहिँ यही विचार गरेर मैले उनलाई दुर्गा प्रसाई दुर्गा प्रसाई भनिदिएको। तर उनलाई मेरो सुझाव चाहिँ के थियो भने तिमी संयमित हुनु बाबु, तिमी व्यवसायी, तिमी नेता हो र भने, नेता हो भने त त्यही हाल हुन्छ त्यो जुन भयो त्यहाँ। अब यो राजनीतिमा स्वाभाविक हुन्छ, किनभने राजनीतिमा चाहिँ भिन्न मत आफ्ना विरोधीहरूलाई त्यही नै गरिन्छ, कसैले पनि त्यही गर्छ। अब अहिले भनौँ न यति गरेर यिनीहरूले रवि लामिछानेहरूलाई त्यहाँ पुर्यायो होइन। अब भोलि रवि लामिछानेहरू बाहिर भयो भनेदेखि अनि के होला त, गगन थापाहरू अथवा आर्जु देउपाहरू यसरी नै मन्त्री भएर हिँड्न पाउला नि त, रमेश लेखकहरू यसरी नै झन्डा हल्लाएर हिँड्न पाउला नि त। राजनीति हो। हाम्रो भनाइ के भने यसरी प्रतिशोधात्मक तरिकाले नगर न साथी हो, लोकतान्त्रिक तरिकाबाट गर, पारदर्शी तरिकाबाट गर, जवाबदेही भएर गर। हाम्रो लडाइँ त यहाँ न हो
अब आज यही रविको बदला लिँदैछन् राष्ट्रपालले लेखकमाथि, रमेश लेखकमाथि, यो चाहिँ कस्तो राजनीति त त्यसो भए?
होइन, त्यो स्वाभाविक होइन, बदला सदला होइन, यो त स्वाभाविकै हो त।
बदला लिनै पर्यो त्यसो भए।
प्रश्न उठ्यो, प्रश्न उठेपछि लोकतन्त्रमा जवाबदेहिता लिनुपर्छ भन्ने मान्य, यो त बदला होइन, मान्यताको लडाइँ हो नि त। देख्दा बदला देखियो, तर मान्यताको लडाइँ हो नि त। जस्तो म बोलिरहेको छु, मेरो बोलीमा पनि कतिले यो त्यो भनिरहेको हुन्छन्, मैले यो त्योसँग सम्बन्धित मेरो अभिव्यक्ति हो र हुँदै होइन नि। परिवार नगर, स्वास्नी बात नगर, छोरी बुहारी नगर मैले भनिरहेको छु। मलाई परिवारबाट पनि बारम्बार दबाब आइरहेको हुन्छ, यसरी भनिदिनु भएन, अरूले पनि राम्रो मानेका छैनन् भनेर भन्छन्। मैले यो कसैको स्वास्नीलाई तल देखाउन यो भने हो र, ल स्वास्नी नै उनीहरूलाई अगाडि बढाउन मन पऱ्यो भने पनि परिवार स्वास्नीभित्र पनि वरियता हुँदैन मैले भनिदिएको। अनि यो कुन आँखाबाट हेर्दाखेरि गलत छ त? ती त्यो छ होला मैले माने, जस्तो उनीहरूले नै भने होइन, रघु पन्तले नै भने होइन, पिँडुला देखाएर सांसद पिँडुला त के भनेको त, त्यो पिँडुला उचालिसकेपछि कहाँ पुग्छ त त्यो?
भने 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 भनिगए।
त उनीहरूले योसम्म भन्दा केही अर्थ नहुने। मैले चाहिँ तिमीहरूले चाहिँ यो स्वास्नीवाद किन गरेका छौ भन्दाखेरि बढ्ता हुने, यो कहाँ बढ्ता छ? यो सब नेताका स्वास्नीहरू अहिले पनि छन् त्यहाँ, चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा छन्, छोरी बुहारीलाई चाहिँ उनीहरूले अगाडि राखेर।
यहाँ गभर्नरै चुनाव हारेका भइसके भर्खरै।
अब त्यो त के सामान्य कुरा भएको, चुनाव हारेका, चुनाव हार्नु त चरम योग्यता हो हाम्रो देशमा। यो त बिचरा गभर्नर त्यहाँ के यसो के थर्ड क्लास कि फर्स्ट क्लासको अफिसरहरू थियो, कति राजदूत भएको छन्, कति सांसद भएको छन्, कति यिनै शेरबहादुर स्वास्नी चुनावै हारेकी होइन नि त, कसले चाहिँ जितेको छ त यहाँ?
एकदम
किन उनीहरू जित्ने चान्स पनि छैन क्या, घृणा छ जनताको उनीहरूप्रति। काठमाडौँमै भनौँ न, कसरी जित्यो त रासोपाले, रातोरात कसरी जित्यो भने नि, चितवनबाट प्रचण्ड भागेर गोर्खा पुग्नुपर्ने भनेपछि के त्यसबाट उनीहरूको लोकप्रियता के छ भन्ने कुरा बाहिर आउँदैन?
तर डाक्टर बालेनलाई चाहिँ अब के गर्न लाग्यो यहाँ? अब सुनिता डङ्गको नेतृत्वमा चाहिँ 7 दिनमा चाहिँ बैठक नबसे अब जे पनि गर्छ भन्न थालिसके।
अनि त्यो मैले भनिहालेँ नि, बालेन भनेको त्यो अघि मैले भनेको काँडै काँडाको बिचमा फुलेको फुल हो। अब उनले चाहिँ त्यो काँडाको बिचबाट चाहिँ हेर्नुपर्नेछ काठमाडौँलाई, यो हुनु ये तो साला होना ही था। किनभने राजनीति हो नि बाबा, त्यहाँ 42 जनामा 41 जना सुनितापट्टि छन्, एकजना बालेन शाहपट्टि छन्, अनि उनले गरी खान पाउँछन् त त्यहाँ। उनीहरूको स्वर्गमा चाहिँ उनले थुन्से गरेका छन् बालेनले त। त्यो हो ठुलो ठुलो हेर्छन् त यिनीहरूले, यिनकै प्रवक्ता भन्ने रहेछ त्यो एउटा मानन्दर भन्ने प्रवक्ता भन्छ मेयरको, मेयरलाई नै गाली गरेर हिँड्छ। त्यो कति अस्वाभाविक ल हेर्नु त। तर हाम्रो कुरा के भने हामीले हर्क साम्पाङलाई भयो, बालेन शाहलाई भन्यो भयो, रवि लामिछानेलाई भयो, बाबु तिमीहरू सहकार्य गर, संगठन विस्तार गर, लाइक माइन्डेडहरूसँग चाहिँ अलिकति विचार आदान प्रदान गर, त्यो बाटोबाट गयो भने तिमीहरूलाई राम्रो हुन्छ। कतिचोटि भन्यौँ त। अब राजा ज्ञानेन्द्रलाई चिठी काट्न पुगे बालेन शाह, त्यहाँबाट ओह्रालो लाग्ने क्रम सुरु भएको थियो। अब यो संयोग हो कि के हो, अब यहाँ आइपुगेको चिज। त्यसकारण बालेन शाहले आफै विचार गर्नुपर्ने कुरा हो। उनको कार्यशैली मैले देख्दाखेरि खुला समाजको लागि नसुहाउने थियो। हाम्रो चाहिँ के थियो भने केही कुछ काठमाडौँमा गरे जस्तो देखिन्थ्यो। हाम्रो पक्ष चाहिँ के बालेन शाहलाई यो काम पूर्ण अवधि यही रफ्तारमा गर्न दिनु काठमाडौँवासीको लागि राम्रो हुन्थ्यो। तर मेरो त माग के थियो भने उनले चाहिँ यो सब गर्नुभन्दा एक नम्बरमा उनले गर्नुपर्ने काम भनेको चाहिँ फोहोरको स्थायी समाधान। तिमीबाट हुँदैन भने मलाई नै डिपुट गर न, कमसेकम तिम्रो कार्यकालमा यति एउटा काम भयो भने पनि यो दिगो काम हुन्छ। अथवा कोहीसँग भेट्दै नभेट्ने, कोहीसँग बोल्दै नबोल्ने। अझ त्यहाँ त एउटा लिफ्ट पनि अलग बनाएको अरे भनेर मैले सुन्थेँ। यही कुरा मैले भनेको 1000जनाले रिप त मलाई नै लेखे। अब यस्ता मान्छेले घेरिएर उनीहरू बसेका छन्। अब यस्ता के कुरा गर्ने बाबु, कुनै अर्को कुरा गर्नु। अत्यन्त असंस्कृत र असभ्य मानिसहरू यो रासोपा, यो हर्क साम्पाङ र यो बालेन शाहको अगाडि पछाडि देखिन्छ।
बालेन
त्यो त अहिलेका चेतनाको अनुकूल कुरा भएन नि त। त्यसको फाइदा पुराना दलहरूलाई भयो। हामीले कति पुराना दलहरूलाई आक्रमण गर्यौँ, तर मुख फर्काएनन् नि उनीहरूले, कहिले फर्काएनन् बिचरा।
हो, कहिले पनि
ग्रेटनेस हो नि त्यो त उनीहरूको। त्यसकारण उनीहरूले यसमा एकचोटि रियलाइज गर्नुपर्छ, सहकार्यको दायरा बढाउनुपर्छ र संयमित हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिकको विकल्प छैन यो युगमा, तर त्यसको लागि आचरण चाहियो। अहिले यता पपुलिस्ट एउटा सस्तो एउटा लोकप्रियताको तहत उनीहरूले त्यहाँ आफूलाई पुर्याए पनि केन्द्रीय शासन सत्ता त अहिले पनि मोस्ट अनपपुलर, काङ्ग्रेस र एमाले भनेको, केपी ओली भनेको मोस्ट अनपपुलर पात्रहरू होइन।
एकदम।
यही कारणले उनीहरू सत्ताको केन्द्रमा छन्। उनीहरूले यहाँ आफूलाई एकचोटि ल्याउनुपर्छ र आफ्नै कारणले पनि केही कमी कमजोरी भएको छ भने त्यसलाई निराकरण गर्नु। गाली गरेर रिप लेखेर हुँदैन भाइ हो। हामीलाई गाली गरेर तिमीहरू काहीँ पनि पुग्दैनौ। हामी त तिम्रो बैरी होइनौ त, हामी त तिम्रा शुभचिन्तक हौ हामीहरू। आमा बाबुहरूले घरमा छोराछोरीलाई कति डाँटेको हुन्छ त, छोराछोरी बिग्रियोस् भनेर डाँटेको हो र बाटो बिराउला कि भनेर मात्रै डाँटेको। बाबुले मलाई गाली गर्यो भनेर कुनै एउटा छोरो भड्किन्छ भने भड्खालामा उही पर्छ, बुढो त पसिना बगाउँछ, जाने बेला भइसक्यो, डाँडाको जुन न हो गइहाल्छ। यो तरिकाबाट सोचिदिए उनीहरूलाई फाइदा हुन्छ। अब सोध्छन् सोच्दैनन् त्यो हाम्रो कुरा हुँदैन, उनीहरूकै कुरा हुन्छ।
हस् डाक्टर साहब, धन्यवाद छ।